पछाडिपट्टि हाम्रो देख्न सक्नुहुन्छ बुढो गोरुहरू होइन। बुलेट कस्तो खतरा पड्किरहेको, कस्तो खतरा पड्किरहेछ होइन। म बसेको दिललाई गुड्यो
वाटर पर्नु पर्यो नि त राम्रो हुनुको लागि त। राम्रै छैन यस्तो।
हामी चाहिँ गाइजहरू हिवन डाँडा पनि आइपुग्यौँ होइन। हिवन डाँडा चाहिँ यस्तो। Welcome to my back to channel. I hope तपाईँहरूजना सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ अलिकति मौसम पनि बिग्रिरहेछ, विराटनगरको धुम्म धुम्म भइरहेको छ, तर एकदम कुल चिसो चिसो होइन, ठिक्क टाइम ठिक्क मौसम भइरहेछ, त्यस्तो गर्मी पनि छैन होइन। अब त्यस्तो जाडो हुने त कुरा नै भएन यो टाइममा। अनि आज चाहिँ हाम्रो यात्रा कहाँसम्मको भन्दा आज चाहिँ अन्यल छ क्या यात्रामा। हामी चाहिँ साथीहरू भाइहरू छ झुम्का अनि उता धरानमा, त्यहाँ गएपछि नै हाम्रो चाहिँ कहाँ जाने भन्ने प्लान छ। अनि अहिले चाहिँ म यहाँ विराटनगरबाट हिँडेँ अनि देख्न सक्नुहुन्छ आजको विराटनगर मौसम चाहिँ हल्का बिग्रिरहेको छ, त्यही हो। अहिले चाहिँ म झुम्का बजार आइसकेँ है। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँको झुम्का बजार हो। अनि ए के को त हुने
पल्लो बाटो हिँडेको क्या रासाको बाटो,
रासाको बाटो अनि त्यो
अनि यहाँदेखि पल्लो बाटो छ क्या दाइ, यसो त्यो के अरे झन्डा चोक
तर कस्तो दामी रहेछ है जङ्गल।
जङ्गल त दामी छ नि, पर कति छ बिच कि यहाँदेखि चाहिँ कति छ क्या
ओ ए लाँदै रहेछ, बनाउँदै रहेछ।
हजुर, कति छ क्या।
ए आउनु हुँदैन। हिजो अब अहिले धरान भान्चोकमा आइपुग्न लाग्यौँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ धरानको चहलपहल छुट्टै नै छ होइन। अनि बबालै रमाइलो छ, सबै तपाईँहरूलाई थाहा नै होला धरान कति फेसनेबल ठाउँ अनि कति महँगो ठाउँ भन्ने कुरा। लौरेको बस्ती हो नि त, त्यही भएर अब अलिकति त फाइनली हामी अहिले
Finally, hi funny ल आफ्टर लङ टाइम होइन, we meet मेरो प्यारो दाइ।
सो गाइजहरू होइन, अहिले अब चाहिँ भेडेटारतर्फ लाग्दैछौँ। अनि अहिले चाहिँ हाम्रो अगाडिपट्टि दुईजना गाइजहरू निस्किसक्यो। अनि अहिले चाहिँ धरानमै छौँ हामी होइन। अगाडिपट्टि देख्न सक्नुहुन्छ कस्तो बवाल छ, बुलेट कस्तो खतरा पड्किरहेछ होइन। देख्न सक्नुहुन्छ आज धरानको भ्यू त्यस्तो छ है। ल हेलो बुढा गोरुहरू, कम इन, कम इन। ल। यस, अब हामी यहाँबाट कहाँ जाने भने अलमल्ल पर्छौँ एकछिन। सो अनि हामी चाहिँ आज स्याटरडे भएको कारणले यस्तो बवाल बवाल यहाँनिर भ्यूहरू देखिराख्नु सक्नुभएको छ होइन। लास्ट आज स्याटरडे भएर होला अनि एकदमै धेरै भ्यूहरू पनि च्यात्दै छ होइन। हाम्रो अगाडिबाट हाम्रो मनिषले भ्लग बनाइरहेको छ भने म पछाडिबाट भ्लग बनाइरहेको छु। त्यही हो, भेडारको मजा नै यही छ क्या। अनि यहाँ माथिबाट जानु सक्नुहुन्छ तपाईँहरू, यो के भन्छ स्काई वक हो तर स्काई वक चाहिँ माल वाक जस्तै छ। मलाई फक जस्तोको चिन्ह छ क्या, फक जस्तो यस्तो छ चिन्ह, के हो त्यो?
कस्तो छ है, हिरोइनहरू आउँदैछ हौ केटा हो,
ल है केटा, ल हाम्रो गाइजहरू म यहाँ सिङ्ग।
सिङ्गल सिङ्गल छ त नि ओइ।
ल गाइजहरू, हामी गौतम गन्तव्यविहीन मान्छेहरूको यात्रा अब कहाँ जान्छ त्यो पनि थाहा छैन, एकदम चलपल हान्दै हिँडिरहेको छौँ। आज चाहिँ एकदम फुल चिज। अब माथि विराटनगरदेखि आएको गर्मी तातोमाबाट यहाँ आउँदा चाहिँ एकदमै रमाइलो लागिरहेछ। यस आमा चाहिँ मलाई थाहा थिएन क्या, यतातिर चाहिँ पाथिभारा मन्दिर रहेछ क्या। मैले चाहिँ ताप्लेजुङ र इलामको मात्रै थाहा थियो नि त पाथिभारा मन्दिर, तर यहाँ धनकुटामा पनि रहेछ। मेरो यो कुरा चाहिँ नौलो थाहा पाएँ। अनि यहाँदेखि उधो चाहिँ कहाँ जान्छ थाहा छैन। यता चाहिँ पाथिभारा मन्दिर रहेछ। पछाडिपट्टि हाम्रो देख्न सक्नुहुन्छ बुढो गोरुहरू होइन, बुढो गोरुहरू बाइकमा पछाडि कहाँ लगेको अब थाहा छैन। यहाँ जाने उजान पनि छैन, हिँडेको छ हिँडेको छ यस्तो बाटो होइन, सुङ्गो सुङ्गो छैन। हाम्रो बुढो गोरुहरूको पारा देखेर म थक्क लागिसक्यो। या तेरिका, आफू चाहिँ कस्तो भर्खरको गोरु होला नि होइन, आफू त झन् बुढो गोरु हो खास भन्ने भन्दा। के भन्नु अरूलाई है। चाहिँ यात्राविहीन मान्छेहरू फेरि फर्क्यौँ रिटर्न नै, अब फेरि कहाँ जाने टुङ्गो छैन। यसरी नै तपाईँहरूलाई कहाँ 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 लान्छु त्यता त्यतै देखाउँदै जान्छु है त। ल अब हाम्रो गाइजहरूको चाहिँ कहाँ जाने भन्ने सल्लाह हुँदैछ। हाम्रो कहाँ कहाँ जाने अरे अब 1940 1920 क्याफे डाँडा।
डाँडा र
अनि यता एकजना आमा हिरो छ यहाँनिर, सबैभन्दा हिरो बुढो गोरु हो। उता यता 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 उता यता यता पनि छु, यता कलिलो अरे।
कलिलो म कलिलो कलिलो।
सबैभन्दा बुढो गोरु चाहिँ मै हो, तालु सालु खुलित्तै। के गर्नु जिन्दगी यस्तै छ। ल घुमाउ घुमाउ भाइहरू, म चाहिँ यसो भ्लग स्लग बनाउँदै यहाँ चाहिँ पिकनिक सिकनिक खाने ठाउँ रहेछ। यो चाहिँ नयाँ ठाउँमा म चाहिँ आएको, यहाँ चाहिँ मलाई थाहा थिएन। हेमन्त बोक न प्लिज, पुग न प्लिज, प्लिज बोक न प्लिज।
भतिजले बोक्छ नि, काकाले बोक्छ होइन? भतिजले कहाँ बोक्छ त अनि? ए काकाले।
अब हामी उता खै कता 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 गयौँ भने फेरि हामी त्यो डाँडा तल छ नि, भेरटार मुनिको डाँडा, त्यतातिर तर्फ जाँदैछु। त्यहाँ जाने हो, फोटो सोटो हान्ने हो होइन आज। अनि यस्तो यस्तो भइरहेको छ भ्लग। अनि आज चाहिँ मैले राइड गरिरहेको छुइनँ, हाम्रो मनिष भाइले राइड गरिरहेको छ भने यहाँ हाम्रो एकदम बुढो गोरुहरू पनि यता, बुढो गोरुहरू पनि यहाँ हिँडिरहेछ। त्यही हो, आजहरू एकदम रमाइलो लागेको छु। ल फाइनली हामी चाहिँ अब यो के भन्छ एकदमै भाइरल प्लेस डाँडा होइन, हुनु चाहिँ केही पनि छैन, आइपुग्यौँ। अब यहाँनिर फोटोसोटो खिच्ने अनि पहिला पनि हामी चाहिँ यहाँ आएको थियौँ। अनि अब गाइडहरू हान्ने अरे,
फोटो खिच्ने होइन भाइहरू,
फोटो खिच्ने अरे। एच ल भाइरल डाँडा, this is viral डाँडा।
बुढो गोरु।
यहाँबाट ओइ चार्ज किन आँटेको छ नि फेरि? दाइ खै रिल्स चाहिँ
यो पनि बुढो गोरु नै हो, यता महाबुढो गोरु।
खै त हौ भिडियो चाहिँ, भिडियो अरे उयो गरेको फोटो चाहिँ।
त चाहिँ कुन गऱ्यो? माइलो जेठो?
म त फोटो खिचेको ठिकै बुझेको छैन। अनुहार पर्नु पऱ्यो नि त राम्रो हुनुको लागि त, राम्रै छैन जस्तो भने कहाँबाट हुन्छ त?
फोटो यस्तो राम्रो राम्रो खिचिरहेको छ, उसले चिता फुटेर आएको छैन क्या।
त्यो अलिक अनुहार परेको हुनु पऱ्यो नि त, हाम्रो जस्तो हुनु र दामी आइरहेछ त।
ल यहाँनिर चाहिँ गाइजहरू यो फोटो राम्रो छैन।
अनि भएकै त त्यति नै हो क्या होइन दाइ,
दाइ यतापट्टि गर।
भएकै त त्यति नै हो। हामी गएकै माथि डाँडातिर।
फोटो यहाँनिर कसैको नभएर हेरौँ न, फोटो हेरे
होइन यस्तो गर न,
कस्तो कस्तो अरे खै।
यस्तो गरौँ
होइन क्या, यस्तो यतिको चाहिँ निकाल न भनेको के।
यस्तो क्या होइन, म पो यस्तो छु त।
निकाल्दै जाने खै
पालो दिउँ है फोटो खिच्न, हामी मात्र होइन
ला दाइ फोन अब
हो र। अनि अहिले हामी चाहिँ 92 क्याफेमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ दामी सानो भए पनि चिटिक्क परेको रहेछ। मेरो मोबाइलको ब्याट्री पनि सकिन लाग्यो, सो यहाँ म चाहिँ चार्जर खोज्दैछु। अनि हाम्रो गाइजहरू चाहिँ भित्रै नै छ। अनि यहाँनिर कोही चाहिँ फोटो पनि खिच्दैछ।
मटका कफी हान, मिठो हुन्छ। मटका कफी दुइटा हान दाइ र म लस्सी हाल्छौँ।
9082 क्याफेमा आएर चाहिँ हामी यहाँनिर अब के खाने भनेर यहाँनिर गर्दैछौँ होइन।
अलिक महँगोवाला हाल्नु पऱ्यो नि त। ल
उसले चाहिँ खासै इङ्ग्लिस बुझ्दैन, त्यही भएर मैले यहाँ नेपालीबाट भनिदिइरहेको छु। के खाने अरे तिमी? के खाने भनेको?
म प्लेन लस्सी।
प्लेन लस्सी खाने अरे ऊ चाहिँ। अब नेपाली मेसले के भन्छ?
तपाईँ चाहिँ के खानुहुन्छ?
म चाहिँ लोकल रक्सी पाउँदैन यहाँ।
लोकल लस्सी त दाइ यहाँ त पाउँछ, तर
हाम्रो मनिष भाइ त्यहाँ हुनुहुन्छ। अनि यहाँ पछाडिपट्टि चाहिँ हाम्रो पुरानो सामानहरू पनि राख्नु भएको रहेछ सजाएर सिलाङ सागमा।
काका हेमन्त नेको
यस सो गाइजहरू हामी यहाँ खाजामा चाहिँ तोङबा अनि लोकल कुखुरा, सिकुटी, जुस, तोङबा, चटपटे। अनि यहाँ हाम्रो आदरणीय दाइले हामीलाई एकदम इन्जोय गराइदिनु भयो। सो एकदम रमाइलो लागिरहेको छ। मिठो मिठो गीत गाएर यहाँ हाम्रो टोलीहरू पनि एकदम इन्जोय गरिरहेछ।
बालुवा बगलमा
बालुवा बगानमा बाँचुन्जेलसम्म मरेछ खोला जङ्गलमा जिन्दगीको भरोसा के भरोसा के छ र दुई दिन माया लगाइदिउन के छ र। म बसेको बेलै गुड्यो कान्छी बसी एक्लै रुन, बसेको बेलै गुड्यो कान्छी बसी एक्लै रुन। उडायो हावाले, उडायो हावाले, यो मन उडायो हावाले। अनि अहिले हामी चाहिँ खाजा भेटारमा खाजा साजा खाइसक्यो। अनि हामी चाहिँ अहिले कोत्रे भ्युटारतर्फ जाँदैछौँ। बाटो चाहिँ देख्नु सक्नुहुन्छ एकदम राम्रो बनाउँदै रहेछ। केही झरेको जस्तो लाग्यो, केही झरेको जस्तो लाग्यो। अनि त्यही हो, अहिलेको मौसम चाहिँ एकदम सुध्रेको छ भेटारको है। अनि रमाइलो छ भेटार, आज स्याटरडे हो नि त, त्यही भएर रमाइलो इन्जोय गर्नु निस्क्यो साथीभाइहरूसँग। यस्तै हो जिन्दगानी भनेको, घुमेरै जाने भयो। हो सब हाल्छ देख्नु सक्नुहुन्छ पछाडि अगाडिपट्टि हाम्रो बुढो गोरुहरू हिँडिरहेको। यहाँ चाहिँ अलिकति अप्ठ्यारो बाटो पनि रहेछ। अनि हामी चाहिँ अप्ठ्यारो बाटो नै हिँड्दैछौँ, अब धेरै टाइम चाहिँ छैन अरे। अनि भेटार चाहिँ त्यहाँ पर छ। अनि यो चाहिँ मेरो लागि चाहिँ नयाँ ठाउँ हो, म चाहिँ पहिलोपटक नै आउँदैछु यहाँनिर। अनि अहिले चाहिँ म मोबाइलबाटै नै बनाइरहेको छु भिडियोहरू। गोप्रोको ब्याट्री ठाक भइथ्यो नि त, त्यति राम्रो थाम्दैन, त्यही भएर गाडी एकदमै धेरै आउँदो रहेछ यतातिर मान्छेहरू घुम्न चाहिँ। अनि उहाँ देख्नु सक्नुहुन्छ हो कस्तो धेरै बाटो छ। ओ my God, यहाँ चाहिँ अलिकति उयो नै रहेछ यार। ए यहाँदेखि त बाटो नजाँदो रहेछ नि त, बन्द पो रहेछ यार। ओख्रे टावर भन्ने जग्गा हिँडेको, अब बाटो नै ब्लक रहेछ, त्यही भएर हामी चाहिँ यहाँबाट ब्याक भयौँ होइन। अब हाम्रो फेरि रुट गन्तव्य चेन्ज भयो।
टेन्सनमा म पानी खाँदैछु।
अब हामी उता अर्कै जग्गा जान्छौँ कि। आज हाम्रो चाहिँ कुनै प्लान पनि थिएन, बतासेको जस्तै गन्तव्यविहीन भएको मान्छे जस्तै बतासिँदै हिँडिरहेको छौँ, त्यही हो। अनि अहिले चाहिँ हामी हिवन डाँडातर्फ जाँदैछौँ। यहीँ हो हिवन डाँडा? ल हिवन डाँडा भन्दै थियो, म त हिवन डाँडा नै आइ नै पुगिसकेको छु। त्यस्तो टाढो चाहिँ रहेनछ, यहीँ नै रहेछ। ऊ हाम्रो के भन्छ बुढो गोरुहरू पनि यहाँनिर आइपुगिसक्यो।
दुइटा आइसक्रिम लिएर आउन, पानी एउटा।
अन्त यो कस्तो, यो चाहिँ किन यस्तो राखेको होला है ब्लक बाटो, यो भित्र नछिराउनु भनेको होला होइन। हामी चाहिँ गाइजहरू हिवन डाँडा पनि आइपुग्यौँ होइन। हिवन डाँडा चाहिँ यस्तो रहेछ होइन, यो अरे हिवन डाँडा भनेको चाहिँ धरानको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन? मलाई चाहिँ हाम्रो गाउँको त्यो योभन्दा राम्रो चाहिँ हेकुले डाँडा राम्रो छ।
परेको
अनि यो चाहिँ हिवन डाँडा अरे क्या। ए हिवन डाँडा भनेको चाहिँ के हो खास? स्वर्ग होइन हिवन भनेको? तर यो चाहिँ के हो यो? फेरि यहाँ एकजना गायक
सुन्दरताको तिमी उदाहरण हौ।
आम्मामामा यही हो। अनि बाँकी हिवन डाँडा चाहिँ कहाँ, अनि चाहिँ के चाहिँ छ हो यहाँ? ल हिवन डाँडा चाहिँ यस्तो रहेछ है। ल हेर हिवन डाँडा चाहिँ यही हो।
छेक्यो छेक्यो देउडाली।
डाँडामा आएर हामी चाहिँ सब जोडी जोडी आउने रहेछ। अनि हामी चाहिँ बोकै बोकाएर यी आइसक्रिम खाँदै मकै खाँदै बसिरहेछौँ।
भैया झरेको खाइरहेको छ दिनेर।
यस्तै छ है गाइजहरू, यस्तै छ। म यस्तो छु।
कतिखेर फाल्यो?
ल हेर यहाँ चुरोट राख्ने स्टाइल यस्तो छ।
ए नदिएको यो मार्छ क्या भिडियो बनाएको।
कसले मार्छ? मार्दैन, भिडियो मात्रै बनाएको, कसले मार्छ होइन।
दही एउटा ल्याउनु त सेल्फी हान।
सो अब के अरे हिवन डाँडाबाट हामी चाहिँ पुरा अब फोटोसोटो खिचिसक्यौँ।
गुराँसको रक्सी
गुराँसको रक्सी पनि यहाँ खाँदैछ टोलीहरूले। अनि अब हामी चाहिँ विड्र हुँदैछ।
अझै फोटो खिच्न खोजेको थियो यहाँनिर।
अझै यहाँ फोटो खिचाइ चाहिँ भरपेट छैन,
मान्छेले चाहिँ दाइ भन्दैछ।
दाइ दाइ भनिरहेछ होइन। ल गाइजहरू, अब अहिले चाहिँ हामी भ्यू पोइन्ट, धरानको भ्यू पोइन्ट हो। भ्यू पोइन्ट धरानको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो कुन खोला हो? सर्दु। ए ल हाम्रो गाइजहरू यहाँ छ।
हेलो गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ एकदम सुन्दर नगर इलामको काका भतेज आरुगोटेका एकदम गुवाते भतेज गुवाते काका। अनि हल्का यो चाहिँ धरानको निशाने डाँडा भ्यू पोइन्टमा।
दिनका दिन ए माया नगरे पनि सम्झन्छु दिनका दिन लाग्दछ साइली पिउन त तैँले हो च्वाचे हो मातैमा खाए म जस्तो ग्वातेको लाग्दछ साइली। चट चट छ्यास छ्यास। के चाहिँ राखिदिनु हुन्छ। त्यो होला निष्ठुरी तिम्रो मन लाग्दछ साइली। यसमा जोड्नु चुड्की अर्को। गाएको होइन सम्झनाइएको त मैले गाएको होइन सम्झाइदिएको लाग्दछ साइली हो। नेक्स्ट सङ प्लिज दाइ एउटा।